ल, यहाँहरूलाई एकदमै स्वागत छ आजको यो सन्ध्याकालीन अध्ययनको सिलसिलामा। हामी नर्मल डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर अध्ययन गरिरहेका छौँ र हामीले अस्ति नर्मल डिस्ट्रिब्युसनका बेसिक कन्सेप्टहरू, फन्डामेन्टल एजम्सन्सहरू र केही यसका प्रिलिमिनरी कन्सेप्टहरू के कसरी आउँदो रहेछ भन्ने कुराहरूमा हामीले कन्टेक्स्टहरू उल्लेख गर्दै यसको फर्मल डेफिनेसन के हो भन्ने सन्दर्भमा गएर हामीले यो डेफिनेसन उल्लेख गरेका थियौँ। र यो डेफिनेसनका आधारमा हामीले यो भित्र भएका विभिन्न प्यारामिटरहरू र टर्म्स एन्ड टर्मिनोलोजीहरूलाई हामीले डिफाइन गर्दै गर्दै नर्मल कर्भ कस्तो हुन्छ, कुन सेपमा हुन्छ, यसका प्रोपर्टिजहरू के के हुन् भन्ने सन्दर्भमा हामीले चर्चा गरेका छौँ। यहाँहरूले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ छुटेको छ भने। र यो अनुसार यही सँगसँगै हामीले अगाडिको नर्मल डिस्ट्रिब्युसनको ओरिजिनल डेफिनेसन छ नि, त्यो डेफिनेसनमा यहाँ यसमा यो चाहिँ हाम्रो सुरुमा दिएको नर्मल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो। यसमा अब हामीले दुईवटा प्यारामिटरको भ्यालुलाई हामी यस्तो एज्युम गर्छौँ जहाँ सिग्माको भ्यालु 1 सब्सटिच्युट गर्छौँ र म्युको भ्यालु चाहिँ 0 सब्सटिच्युट गर्छौँ यो इक्वेसनमा है। त्यही कुरा हामीले यहाँ लेख्यौँ, यी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर भनिएको छ टपिकमा चाहिँ। यदि हामीले नर्मल डिस्ट्रिब्युसन फङ्सनमा मिन म्युको भ्यालु 0 र सिग्माको भ्यालु 1 सब्सटिच्युट गऱ्यौँ भने त्यो फङ्सन भन्नाले यो फङ्सन, यो फङ्सन उतापट्टि हेर्न अप्ठ्यारो होला, फेरि बिर्सिनु होला भनेर मैले यहाँ अगाडि नै ल्याएर राखेको छु यसलाई पनि ठिक्क पारेर। त्यसको अर्थ हो म्यु इक्वल टु 0 र सिग्मा इक्वल टु 1 सब्सटिच्युट गर्दाखेरि यो फङ्सन यो फङ्सनमा रिड्युस हुन्छ। हेर्नुहोस् है, यो फङ्सनमा रिड्युस हुन्छ किनभने यो सिग्माको भ्यालु 1 राख्ने हो, यहाँ पनि 1 भयो, अनि म्युको भ्यालु 0 राखेपछि अरू सबैमा यो सिग्माको भ्यालु 1 भएपछि यो यति बाँकी बस्छ, अनि e to the power minus x square by 2 मात्रै बाँकी बस्छ, माइनस 1 बाई 2 यहीँ छ, अनि यहाँ चाहिँ के बाँकी बस्छ, यक्स स्क्वायर मात्रै बाँकी बस्छ। यो फर्ममा रिड्युस हुनेछ। यसमा तपाईँहरूलाई त्यति आपत्ति परेको छैन। अब मलाई भन्नु होला, यो म्युको भ्यालु 0 र सिग्माको भ्यालु 1 राख्दाखेरि यो फङ्सनबाट यो फङ्सन रिड्युस भएकोमा यहाँहरूलाई कुनै डाउट छ र? भन्नुहोस् त ल, नढाँटिकन। ल, अब पक्कै बुझ्नुभयो, के नबुझ्नु होइन? ल हेर्नुहोस् त, अब हामीले अहिलेसम्म ऱ्यान्डम भेरिएबल यक्सको फर्ममा यो काम गरिरहेका छौँ यक्समा। अब हामीले दुईवटा स्कोरहरूलाई डिफाइन गर्छौँ। त्यसको अर्थ हो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको बिचमा हामीले नर्मल डिस्ट्रिब्युसनलाई स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा कसरी सब्सटिच्युट गर्ने भन्ने सन्दर्भमा एउटा ट्रान्सफर्मेसन फर्मुला छ यहाँ। यहाँ भनेको छ transformation of normal distribution into standard normal distribution भनेर नर्मल डिस्ट्रिब्युसनमा रहेको the normal probability density function we have seen the term भन्छौँ नि हामी। यहाँ हेर्नुहोस् है त हजुरहरूले, यसमा यो फङ्सनको यो ब्राकेटभित्रको पार्ट छ नि, यहाँ हेर्नुहोस् त, x minus mu divided by sigma, यो फङ्सन छ नि, यो ब्राकेटभित्रको टर्म हो यो, यति हो। यसलाई टपक्क टिपेर लगेर मैले कहाँ राखेँ, यहाँ राखेँ। ल हेर्नुहोस् है त, यहाँ यसमा लगेर राखेँ। राखिसकेपछि यसले दिने भ्यालुलाई जुन चाहिँ यक्सको बेसिसमा, ऱ्यान्डम भेरिएबल यक्सको बेसिसमा छ, यक्स माइनस म्यु, म्यु भनेको पपुलेसनको मिन भयो, सिग्मा भनेको त्यसैको स्ट्यान्डर्ड डेभिएसन भयो। भनेपछि x minus mu divided by sigma भन्नेलाई मैले नयाँ भेरिएबल नाम दिएँ, त्यो भेरिएबललाई जेड छ, के माने मैले z equal to x minus mu upon sigma, x minus mu upon sigma. यसले के गर्छ, ऱ्यान्डम भेरिएबल यक्सलाई इन टर्म्स अफ म्यु र सिग्मा प्यारामिटरको बेसिसमा अर्को भेरिएबल जेडमा कन्भर्ट गरिदिन्छ। तसर्थ यो एकदमै इम्पोर्टेन्ट फर्मुला है साथीहरू। यो चाहिँ नर्मल डिस्ट्रिब्युसनको एक्सर्साइज पढन्जेलमा यो फर्मुलाले हामीले कतिखेर छोड्दैन, प्रत्येक हिसाबमा यो फर्मुला हामीले लाउनु पर्ने हुन्छ।
तसर्थ Z equal to mu x minus mu divided by sigma भनेर यसलाई हामी कन्भर्जन फर्मुला पनि भन्छौँ, जसले एक्स स्कोरलाई जेड स्कोरमा कन्भर्ट गर्छ। भने यसको एक्स स्कोर भने के, जेड स्कोर भने के भन्ने सन्दर्भमा कुरा गर्दा चाहिँ अब तपाईँले यहाँ म्यु र सिग्माको भ्यालु राखिदिनुहोस् त। फेरि अब के हुन्छ? म्युको भ्यालु 0 राख्नुहोस्, सिग्माको भ्यालु 1 राखिदिनुहोस्। यो 0 भएपछि यक्स माइनस 0 यक्स भइहाल्यो, यो 1 भएपछि के भयो? जेड इक्वल टु यक्स हुन्छ। जेड इक्वल टु यक्स आउँछ ठ्याक्कै म्यु र सिग्मा राख्दाखेरि जेड इक्वल टु यक्स। अब तपाईँले स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको फङ्सनमा यो यक्सको ठाउँमा जेड राखिदिन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो अगाडि फङ्सन आएको थियो नि। हो, यहाँ यो यक्स स्कोरको ठाउँमा हामी अब के राखिदिन्छौँ? जेड राखिदिन्छौँ। यो फर्म आउँछ। ल हेर्नुहोस् है त, यही फङ्सनलाई हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनको प्रोभाबिलिटी डिस्ट्रिब्युसन फङ्सन वा प्रोभाबिलिटी डेन्सिटी फङ्सन भनेर पनि भन्छौँ। यो चाहिँ नर्मल डिस्ट्रिब्युसनबाटै आएको कुरा मानिन्छ। यसलाई हामीले स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन फङ्सन भनेर भन्छौँ। अब यहाँसम्म यहाँहरूलाई कन्फ्युजन छ भने, अर्थात् अलि कन्फ्युजनमै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, यसो मौन बस्नु भएको छ। के छ यहाँसम्मको कुराकानी? मैले भन्न खोजेका कुराहरू यहाँले बुझ्न खोज्नु भएको हो त? ल भन्नुहोस् त, कतिको बुझ्नु भएको छ? फ्रेङ्कली एकदम छलफल गरेर पढ्नुपर्छ है।
अलि बुझ्न गाह्रो भयो सर।
हो, अलि बुझ्न भनेपछि त्यो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन आएकोबाट अलिकति हजुरहरूलाई बुझ्न गाह्रो भएको होला। अब यो केही नबुझ्नु पर्दैन, यहाँ धेरै गाह्रो कुरा छैन। नर्मल डिस्ट्रिब्युसनको फङ्सन त यो भन्ने कुरा हामीले थाहा छ, यो डिफाइन गऱ्यौँ, फङ्सन हो यो। अब तपाईँ हामीले के गर्छौँ भने नि, यो यक्स योमा म्युको भ्यालु 0 राखिदिन्छौँ यही फङ्सनमा, अनि सिग्माको भ्यालु 1 राख्छौँ। भनेपछि त्यो चाहिँ स्पेसल केस निकाल्न खोजेको हो कि। स्पेसल केस चाहिँ हामीले डिटरमाइन गर्न खोजिरहेछौँ। कस्तो स्पेसल केस, पार्टिकुलर केस भने ओरिजिनल फङ्सनमा म्युको भ्यालु 0 र सिग्माको भ्यालु 1 राख्दाखेरि यो फङ्सन यहाँ बन्छ। तपाईँले यहाँ 1 राख्दा के भयो? 2 √2 पाई मात्रै भयो नि। अनि तपाईँको यहाँ 0 राखिदिनुहोस् त, एक्स माइनस 0 भने यक्स होइन र? अनि सिग्माको भ्यालु 1 छ, अनि 1 भएपछि अपनको लेख्नु परेन। भनेपछि यहाँ यक्स स्क्वायर मात्रै बाँकी बस्यो भनेपछि यो फर्म आयो। अनि यसमा चाहिँ हामीले के गर्छौँ भने नि, यक्स स्क्वायरलाई जेड स्क्वायरमा कन्भर्ट गर्ने प्रयास गर्छौँ। यो भ्यालु छ नि, यसलाई हामी नयाँ भेरिएबल इन्ट्रोड्युस गराउँछौँ। यी यक्स माइनस म्यु अपन सिग्मालाई हामीले नयाँ भेरिएबल जेड दिन्छौँ। हो, त्यो जेडलाई हामीले जेड स्क्वायरमा कन्भर्ट गर्न खोज्ने प्रयास गरिरहेछौँ यहाँ। अब यो Z equal to x minus mu upon सिग्मामा तपाईँहरूले फेरि यो म्यु र सिग्माको भ्यालु चाहिँ, म्युको भ्यालु 0 र सिग्माको 1 राखिदिनुहोस् त। यो 0 यो 1 हुने बित्तिकै जेड इक्वल टु यक्स आएन। यी अब तपाईँले त्यो फङ्सनको जहाँ यक्स छ नि त्यहाँ चाहिँ जेड राखिदिनुहुन्छ कि, अरू के पनि होइन। तपाईँको यहाँ आयो नि, यो यक्स आयो नि, यो यक्स चाहिँ जेडमा रिप्लेस भयो। हो, यही फङ्सनलाई हामी density function, standard normal distribution function भनेर भन्छौँ। तपाईँहरूले यहाँ यति बुझ्नुभयो, केही फरक पर्दैन यहाँसम्मलाई चाहिँ है। अब म यहाँहरूलाई दुईवटा स्कोरको बारेमा जानकारी गराउँछु है, दुईवटा स्कोरको बारेमा जानकारी गराउँछु। के के स्कोर त भन्दा X score versus Z score. हामी नर्मल डिस्ट्रिब्युसनको एकदम लगभग मुटु कलेजो हानिरहेछौँ है, त्यसको अर्थ इम्पोर्टेन्ट पार्टमा छौँ भन्न खोजेँ। तपाईँ हामीलाई ल मानौ तपाईँहरू एमबिएस पुष्पलालमा पढ्ने साथीहरूको एउटा स्ट्याटिस्टिक्सको एक्जाम भयो। त्यो एक्जाममा तपाईँहरूले जति जति नम्बर पाउनुहुन्छ नि, त्यो सबै नम्बर भनेको एक्स स्कोर हो, होइन? तपाईँहरूले पाउनुभएको एक्जाममा पाउनुभएको नम्बर चाहिँ एक्स स्कोर हो, एक्स स्कोर। अब त्यो एक्स स्कोरले तपाईँको सबै कुराहरूलाई रिप्रेजेन्ट गर्छ, तपाईँको क्यापासिटी मेजर गर्छ, तपाईँलाई राम्रो वा नराम्रो छुट्याउँछ भन्ने ग्यारेन्टी हुँदैन। जस्तै एकजना साथीले स्ट्याटिस्टिकमा 60 नम्बर ल्याउनु भयो, 60% मार्क्स ल्याउनु भयो भन्नुको अर्थ के हो? त्यो विद्यार्थीले प्राप्त गरेको मार्क्स राम्रो हो कि नराम्रो हो त? अब त्यतिखेर हामी कम्पेरेटिभ स्टडी गर्न सक्दैनौँ, किनभने 20 जना साथीहरूमा सबभन्दा कम ल्याउनेको 60 रहेछ भने त्यो क्लासभरिको ओभरअल एचिभमेन्टमा त्यो 60 नम्बर ल्याउने मान्छे नराम्रो मानिन्छ, एभरेज भ्यालुभन्दा कम पर्छ त्यो नम्बर। अनि तपाईँको हाइएस्ट ल्याउनेको 60 छ, त्यो अरू सबै त्योभन्दा तल छन् भने in comparison to other friends the number who got 60 marks is better भन्छौँ हामी है। त्यो चाहिँ तपाईँहरूले अब यक्स स्कोर र जेड स्कोरको बारेमा भने। अनि तपाईँको काठमाडौँको टेम्परेचर मात्रै मेजर गर्नुभयो, काठमाडौँको टेम्परेचर हेर्दाखेरि यहाँ धेरै चिसो हो कि थोरै चिसो हो कि अन्तको भन्दा चिसो हो कि होइन, अन्तको भन्दा कम्पेरेटिभ स्टडी के छ भन्नुभयो भने त्यतिखेर त्यो कम्पेयर गरिएन भने त्यतिखेर हाम्रो यक्स स्कोर मात्रै हुन्छ। तर हाम्रो नर्मल डिस्ट्रिब्युसनले जेड स्कोरमा काम गर्ने हुनाले जुन यक्स स्कोर छ नि, यहाँ हेर्नुहोस्, a converted score obtained by using the following conversion formula on the basis of raw score, mean and standard deviation। यहाँ हेर्नुहोस् त, यक्स भने र स्कोर हो, यो र स्कोर यो माथि हामीले र यक्स स्कोर भनेको छौँ हामीले, अनि मिन छ है, अनि सिग्मा पनि छ। यसरी यो फर्मुला लगाएर हामीले यक्स स्कोरलाई इन टर्म्स अफ जेड स्कोरमा कन्भर्ट गर्छौँ। त्यसले चाहिँ कम्पेरिटिभली को राम्रो को नराम्रो भनेर एउटा स्ट्यान्डर्ड डेभिएसनको फ्रेमवर्कबाट स्टडी गर्छ। त्यो स्कोरलाई चाहिँ हामी जेड स्कोर भन्छौँ। यसको अर्थ के हो भने हामीले विभिन्न सोर्सबाट प्राप्त गरेको डाटा छ नि, त्यो डाटा भनेको यक्स स्कोर हुन्छ र त्यो यक्स स्कोरलाई हामीले यो फर्मुला लगाएर भ्यालु निकाल्यौँ भने त्यो भ्यालु चाहिँ जेड स्कोर बन्छ। र हाम्रो नर्मल कर्भले जहिले पनि जेड स्कोरमा काम गर्छ। स्ट्यान्डर्ड नर्मल कर्भले स्ट्यान्डर्ड नर्मल भ्यालुमै काम गर्ने हुनाले अब हामीले जति पनि सबै यक्स स्कोरहरू छन् ती सबै यक्स स्कोरहरूलाई जेड स्कोरमा कन्भर्ट गरेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूलाई एक्जाम्पलमा गइसकेपछि हजुरहरूले अझ बढी बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिलेसम्म चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो यहाँबाट भने र स्कोर र जेड स्कोरमा नर्मल डिस्ट्रिब्युसनबाट प्रोबाबिलिटी कुनै पनि पार्टिकुलर ऱ्यान्डम भेरिएबलको प्रोबाबिलिटी क्यालकुलेट गर्नुपर्दा एक्स स्कोरलाई जेड स्कोरमा कन्भर्ट गर्नै पर्छ र कन्भर्ट गर्नको लागि हामीलाई क्वेसनमा यक्सको भ्यालु दिया हुन्छ, म्यु दिया हुन्छ, सिग्मा दिया हुन्छ र त्यो यक्स भ्यालुलाई in terms of mu and सिग्मामा राखेर जेड स्कोरमा कन्भर्ट गरेपछि मात्रै त्यसको करेस्पोन्डिङ प्रोबाबिलिटी टेबुलेटेड भ्यालु हेरेर क्यालकुलेट गर्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। त्यो कुरामा हामी अगाडि बढ्नेछौँ। यो फर्मुला मात्रै यहाँहरूले सम्झिनु होला। नर्मल कर्भ भने यही हो, हेर्नु त, नर्मल कर्भ, नर्मल कर्भ हेर्नुहोस् त, यो बिचको लाइन छ नि जिरो, यहाँ एकदमै हेर्नु पर्ने छ। यो नर्मल कर्भले कति कति पर्सेन्ट एरिया गर्छ भन्ने कुरा यहाँ हेर्नुलाई। यहाँबाट यो माइनस प्लस वान छ, यो माइनस वान छ, यतापट्टि 34.13% कभर गर्छ, यतापट्टि त्यति नै बराबर कभर गर्ने हुनाले यो बिचमा यति भ्यालु छ नि हाम्रो, यसले चाहिँ 68.26% कभर गर्छ भन्ने कुरा भयो। त्यसपछि फेरि प्लस माइनस टूमा गयो भने के गर्छ है, प्लस माइनस टूमा गयो भने कति एरिया थपिन्छ त भन्दा अब यतापट्टि कति थपियो यहाँ हेर्नु होला, यतापट्टि कति थपिन्छ है। अनि तपाईँ हामीले थपिएको कुरालाई जोड्दाखेरि प्लस माइनस टूको बिचमा जहिले पनि 95.44%, त्यसै गरी प्लस माइनस थ्रीको बिचमा यो चाहिँ म्यु इक्वल टु जिरो भनेको छ, जेडमा चाहिँ जेड इक्वल टु जिरो भनेको छ। यो चाहिँ इन टर्म्स अफ सिग्मा र म्युको फर्ममा छ माथिल्लो है। अनि तपाईँ हामीले यो नर्मल कर्भ जहिले पनि सिमेट्रिक टाइपमा जाने हुनाले यो सिमेट्रिक टाइपमा जाने यो नर्मल कर्भमा हाम्रो भ्यालु क्यालकुलेट चाहिँ हामी जेड स्कोरको बारेमा बेसिसमा गर्छौँ। त्यसको करेस्पोन्डिङ एक्स स्कोरको बेसिसमा जाँदाखेरि के हुन्छ भने यो बिचको लाइन छ नि, यो बिचको लाइनमा यसको मिन भ्यालु जिरो छ भनेर मान्छौँ, ओरिजिनको रूपमा लिन्छौँ हामी यसलाई, यो पोइन्टलाई चाहिँ ओरिजिनको रूपमा लिन्छौँ। अनि त्योबाट दायाँमा लागेपछि 50% एरिया कभर गर्छ, बायाँ लागेपछि फेरि 50% एरिया कभर गर्छ यतापट्टि आएपछि। अनि जहिले पनि यो कर्भ सिमेट्रिक हुने हुनाले तपाईँको यहाँदेखि हो यो एरिया र यो एरिया जहिले पनि के हुन्छ फेरि बराबर प्लस माइनस वानसम्मको। जेड स्कोरमा हेर्नुभयो भने तपाईँले माइनसदेखि वानदेखि प्लस वानसम्म भन्नुहुन्छ, माथि जानुभयो भने म्यु माइनस वान सिग्मा, त्यो सिक्स होइन है, सिग्मा भनेर बुझ्नु होला है, सिग्मा भनेर बुझ्नु होला हजुरहरूले, त्यो सिक्स जस्तै देखिया छ कि है, सिक्स जस्तो देखिया हुनाले त्यो सिग्मा हो। तसर्थ हामीले के गर्नुपर्छ भने यसमा चाहिँ कर्भ सिमेट्रिक हुन्छ भन्ने कुरा मात्रै बुझ्नुपर्छ। जस्तै यहाँदेखि यहाँसम्मको एरिया छ नि, यो +2 सिग्मासम्म यो एरिया र यो एरिया जहिले पनि बराबर हुन्छ भन्ने बुझ्नुपर्छ। यो नर्मल कर्भ पछि हामी यो नर्मल कर्भ हेरेर पनि हामी गर्छौँ, यहाँहरूलाई त्यहाँ यति अल्मलाउनु नपर्ला। तसर्थ अब हामीले हेर्नुपर्ने चाहिँ अब नर्मल टेबल पनि छ यसमा। नर्मल टेबल चाहिँ यहाँ देखिया छैन। यहाँहरूलाई मैले चाहिँ नर्मल क्यालकुलेसनबाट यो नर्मल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी कसरी निकाल्ने भन्ने सन्दर्भमा देखाउँछु। यहाँ अलिकता मैले अर्को एउटा लिनु पर्ने भयो, एकछिन मैले स्क्रिन अफ गरेँ। मैले यहाँ अर्को क्यालकुलेट गर्छु। यहाँ अर्को पनि भ्यालु छ, यहाँ हेर्नुहोस् है, यहाँ मैले नर्मल कर्भ यहाँ निकालेको छु। यो कर्भ चाहिँ हजुरहरूले किताबको पछाडिपट्टि छ, यहाँ हेर्नु पर्ने हुन्छ। अब यहाँ यो टेबलको बेसिसमा हामी निकाल्छौँ। अब हेर्नुहोस् है त, यो नर्मल टेबलमा माथि भनिएको छ स्ट्यान्डर्ड नर्मल जेड टेबल भन्छ, area between 0 to Z भन्यो, 0 to Z। Normal table त यो नर्मल टेबलै हो। यहाँ हेर्नु त, यो नर्मल टेबलको रूपमा आएको छ, 0 टु जेडको रूपमा आयो है। अनि तपाईँहरूले हामीले पछि एक्स स्कोरलाई जेड स्कोरमा कन्भर्ट गरिसकेपछि त्यो जेडको भ्यालु कति आयो भनेर यतापट्टि र यतापट्टि यो चाहिँ होराइजेन्टल्ली हेर्छौँ, यतापट्टि भर्टिकल्ली हेर्छौँ। र हामीले पहिला चाहिँ भर्टिकल लाइन यसरी हेर्छौँ, अनि त्यसपछि त्यसको 0 पोइन्टभन्दा पछाडिको एउटा अङ्क यतापट्टिबाट हेर्छौँ, पोइन्टभन्दा पछाडिको अर्को अङ्क चाहिँ यतापट्टिबाट हेर्छौँ। अनि यो बिचको जति पनि भ्यालु छ नि, यो चार चार अङ्कमा दिएको हो, यो भ्यालुहरू भने चाहिँ हाम्रो प्रोबाबिलिटीको भ्यालु हो। यसमा प्रोबाबिलिटी निकाल्ने त्यस्तो कुनै अर्को फर्मुला छैन है। तसर्थ अर्को फर्मुला नभएको कारणले हामीले जति पनि भ्यालु निकाल्छौँ सबै टेबलबाट निकाल्छौँ, टेबुलेटेड क्यालकुलेसन हुन्छ अब हाम्रो यहाँ। तर जहिले पनि नर्मल टेबलमा यो प्रोबाबिलिटी भनेको चाहिँ जहिले पनि जेरोको रेफरेन्समा क्यालकुलेट भएको हुन्छ। जेरोको रेफरेन्समा जिरोदेखि कहाँसम्म, जिरोदेखि कहाँसम्म भन्ने हुन्छ। यतापट्टि आयो भने नेगेटिभ भ्यालु हुन्छ, यतापट्टि आयो भने पोजिटिभ भ्यालु हुन्छ। अनि यतापट्टि गयो भने के हुन्छ, यतापट्टि भनेको प्लस इन्फिनिटी हुन्छ, सबभन्दा ठुलो भ्यालु यतापट्टि पर्छ, जिरोबाट यतापट्टि गएपछि ठुलो भ्यालु, अनि जिरोबाट यो तलतिर गएपछि सानो भ्यालु भन्ने त हामीलाई कन्फर्म छँदैछ है। र यो नर्मल टेबल पनि यहाँहरूले थाहा पाउनुपर्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराएको मात्रै हो, किनभने एक्जाम्पलमा गएपछि मात्रै तपाईँहरूले यो धेरै कुराहरू क्लियरली बुझ्ने हुनाले अहिलेलाई मैले यो टेबल यहाँहरूलाई सो गरेँ। हेर्ने तरिका म त्यो हिसाबमा गएपछि बुझाउँछु है। यहाँहरूलाई यो कुरा मेरो जानकारीमा रह्यो। हो, त्यही टेबल चाहिँ यहाँ त्यो उताको टेबल यो टेबल एउटै हो, यसमा चाहिँ अलिकति अक्षर नदेखिया भएर मैले अर्को पिडिएफ डाउनलोड गरेर यहाँहरूलाई सो गरेँ। अब म अर्कोमा जान्छु। ल अब यहाँ हेर्नुहोस् है त, पोइन्ट्स टु बी नोटेड पनि भनिया रहेछ। के भन्या हो यसले? The negative sign of Z does not affect the area भन्छ। अब यहाँ हेर्नुहोस् है त, नर्मल टेबलमा जहिले पनि हामी एरिया भन्ने बित्तिकै पोजिटिभ र नेगेटिभको कुरा हामी गर्दैनौँ, एरिया जहिले पनि पोजिटिभ हुन्छ, त्यो कुरा चाहिँ हामी कन्फर्म हुनुपर्छ। यो फिगरमा यहाँहरूले देख्नु भएको छ नि, यो जिरो, यो प्लस इन्फिनिटी भइहाल्यो, ठुलो भ्यालुहरू जिरोबाट माथितिर पर्छन्, यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। सानो भ्यालुहरू यो ओरिजिनबाट यतापट्टि पर्छ, त्यही भएर प्लस इन्फिनिटी माइनस इन्फिनिटीमा यहाँहरू क्लियरै हुनुहुन्छ। बिचको मिड पोइन्ट छ नि, जसको पिक सबभन्दा हाइएस्ट हुन्छ, त्यसलाई हामी जिरोको रेफरेन्स मानेका छौँ। त्योभन्दा दायाँतिर गयो भने यहाँ प्लस Z1 छ, बायाँतिर गयो भने यहाँ माइनस Z1 छ नर्मल टेबलको लागि है। तसर्थ अब यसले भन्न खोजेको चाहिँ के त, एरिया नेगेटिभ हुँदैन, नेगेटिभले एफेक्ट गर्दैन भन्नुको कारण के हो त भने नि, तपाईँहरूले जिरोदेखि प्लस Z1सम्मको जति एरिया छ नि यो रेड जोन, त्यो एरिया र यो ब्लू एरिया बराबर हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ओरिजिनबाट नेगेटिभ भ्यालुमा रन गर्ने डिस्टेन्स र पोजिटिभ भ्यालुमा रन गर्ने डिस्टेन्स सिमेट्रिक हुने हुनाले, इक्वल हुने हुनाले अब यो रेड जोनको एरियालाई कसरी रिप्रेजेन्ट गर्ने त, एकदमै बुझ्नुपर्ने कुरा यो छ है, पछि कन्फ्युजन हुने यसैमा हो। जिरोदेखि Z1सम्मको यो रेड जोनलाई म्याथमेटिकल स्टेटमेन्टमा कसरी क्यालकुलेट गर्ने, कसरी स्टेट गर्ने भन्दा यहाँ हेर्नुहोस्, यसले के भन्छ, ब्लू जोनको पहिला लेखौँ है, म यताबाट गएको हुनाले। अब यहाँ हेर्नुहोस् है, अब के भन्यो भने नि, हाम्रो त्यो ब्लू एरिया छ नि, यो ब्लू कलरको, त्यो कुन पोइन्टदेखि कुन पोइन्टसम्म फैलिएको छ भन्दा माइनस Z1देखि 0सम्म फैलिएको छ भन्नको लागि हामीले के गरौँ, यी probability of the random variable z from minus Z1 to 0 भने हो। यसरी लेख्छौँ हामी। कहिलेकाहीँ यहाँ less than equal to sign पनि आउँछ, त्यो तपाईँहरूलाई लेस देन इक्वल टुले खासै फरक पार्दैन, आत्तिन परेन है। अब यतापट्टिको रेड एरियालाई चाहिँ कसरी चलाउने त भन्दा यो कहाँदेखि कहाँसम्म गयो, 0देखि Z1 भनेपछि probability of the random variable z from 0 to Z1 भन्छौँ। र नेगेटिभ र पोजिटिभ भ्यालु यतापट्टिको यो ब्लू एरिया र रेड एरिया इक्वल भएको कारणले गर्दा यो दुईवटा फर्म इक्वल हो भनेर हामी मेन्सन गर्छौँ। र पछि हामीले प्रोबाबिलिटी क्यालकुलेट गर्दाखेरि यस्तो नेगेटिभ भ्यालु आयो भने त्यसलाई पोजिटिभसँग इक्वल गरेपछि मात्र नर्मल टेबलमा हेर्छौँ, किनभने नर्मल टेबलमा कुनै पनि भ्यालु नेगेटिभमा मेन्सन छैन, यहाँ कुनै पनि भ्यालुहरू नेगेटिभ छैन। तसर्थ नेगेटिभ भ्यालुको एरिया निकाल्न पऱ्यो भने हामी त्यसलाई इक्विभ्यालेन्टली पोजिटिभसँग कम्पेयर गरेर निकाल्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। यो चाहिँ कसरी लेख्ने त भन्ने तरिका मात्रै हो। के छ अलि एक बढी फतफताएँ कि क्या हो म? हजुरहरूले के बुझ्नु भएको छ, क्वेसन के छ भने अब हजुरहरूको पालो भन्नुहोस् त। कतिको क्लियर भइरहनु भएको छ भनेर सोधिरहेको छु है साथीहरू, नअल्मलिकन भन्नु होला। ल अब हेर्नुहोस्, अब हजुरहरूलाई म एक्जाम्पल सुरु गर्छु, त्यसपछि मजा आउला। अहिलेसम्म त अब खै के हो के हो, धेरै साथीहरूले त बुझ्नु नि भएको होला। सोधे के सुन्नु, नसोधे के सुन्नु भन्ने जस्तो हुन्छ कि मलाई नि कहिलेकाहीँ, त्यस्तै परे हो कि। ल एक्जाम्पल वानमा के भनेको छ, हामी सिम्पल एक्जाम्पलतिर जान्छौँ। An examination on statistical methods is conducted on MBS first semester. तपाईँहरूको एक्जाम भयो के, अनि तपाईँहरूकै साथीमध्ये एउटा साथी निर्मल भन्ने हुनुहुन्छ, उहाँले 68 मार्क्स प्राप्त गर्नुभयो, 68 मार्क्स है। अनि ओभरअल सबै क्लासको सबैको भ्यालुहरू क्यालकुलेट गरेर त्यसको मिन निकाल्दा 60 आएछ, मिन चाहिँ 60 आएछ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 5 आएछ। The mean marks and the standard deviation of this exam are found. क्लासभरिको mean marks चाहिँ 60 रहेछ, स्ट्यान्डर्ड डेभिएसन चाहिँ 5 रहेछ भने यो 68 मार्क्स निर्मलले प्राप्त गरेको 68 मार्क्सको करेस्पोन्डिङ स्ट्यान्डर्ड नर्मल भ्यालु चाहिँ कति हो त्यो कुरा निकाल्नु छ हामीलाई। भनेपछि what is the Z score of Nirmal's marks भन्यो। सजिलो क्वेसन, यो चाहिँ एक्स स्कोरलाई जेड स्कोरमा कन्भर्ट गर्ने मात्रै कुरा भने हो यो। Let the random variable x be assumed to be continuous that represents the marks of the students of MBS first semester. MBS first सेमेस्टरमा स्ट्याटिस्टिकल मेथडमा जति पनि मार्क्सहरू छ सबै विद्यार्थीले प्राप्त गरेको मार्क्सलाई रिप्रेजेन्ट गर्ने एउटा भ्यालु हो यक्स। अनि हाम्रो निर्मलको मार्क्स कति आएको हो हेर्नु त, 68। त्यो मार्क्स र स्कोर भएको हुनाले हाम्रो यक्सले रिप्रेजेन्ट गरौँ, र स्कोर हो है। अनि ओभरअल क्लासको मिन स्कोर चाहिँ कति दिएको छ हेर्नुहोस् त, कति दिएको छ हामीलाई, 60 दिएको छ, स्ट्यान्डर्ड डेभिएसन 5 दिएको छ भने हाम्रो एक्स स्कोरलाई जेड स्कोरमा कन्भर्ट गर्ने फर्मुला के हो? Z equal to x minus mu upon sigma होइन र? यसको सबैको भ्यालु राखिदिनुहोस् त, लास्टमा भ्यालु कति आयो 1.6। अब हेर्नुहोस् है, निर्मलले 68 मार्क्स एक्सको भ्यालु 68 ल्याएको छ भन्नु र जेड स्कोर 1.6 आयो भन्नु एउटै हो। अब सेम भ्यालु लाग्छ। जस्तै पहिला पहिला पर्सेन्टेजमा हुँदा पो यति पर्सेन्ट आयो उति पर्सेन्ट आयो भन्थ्यौँ नि, अहिले सबै हाम्रो सिस्टम ग्रेडिङ सिस्टममा गएपछि के हुन्छ, 0.2 0.4 आएछ, 3.2 आएछ, 3.6 आयो, 4 GPA आयो भन्छौँ नि हामी।
हो, त्यो जिपिए टाइपको नम्बर चाहिँ हाम्रो जेड स्कोर हो, जसले 68 मार्क्सलाई रिप्रेजेन्ट गर्छ। के को बेसिसमा? मिन स्कोर 60 र स्ट्यान्डर्ड डेभिएसन 5 भएको बेसिसमा। यहाँसम्म यहाँहरू क्लियरै हुनुहुन्छ भन्ने लाग्छ मलाई। 1.6 आएकोमा केही डाउट छ कि छैन ल भन्नु। सबभन्दा सजिलोबाट सुरु गरिरहेको छु मैले।
छैन सर।
क्लियरै हुनुहुन्छ नि यसमा त, होइन?
यो चाहिँ अहिले हामीले जेड स्कोरमा कन्भर्ट मात्रै गराइ हुन्छ नि यतिसम्म?
यति गरे हो, जेड स्कोरमा लगाए मात्रै हो, अरू हामीले केही पनि गरेका छैनौँ अहिलेसम्म चाहिँ। किनभने हाम्रो प्रत्येक नर्मल डिस्ट्रिब्युसनकोमा एक्स स्कोर दिया हुन्छ, त्यसलाई जेड स्कोरमा लानै पर्ने बाध्यता भएको कारणले गर्दा पहिलो इक्जाम्पल जेड स्कोरमा मात्रै लगेर देखाउँ न त, सिम्पलबाट सुरु गर्दै अगाडि बिस्तारै अगाडि बढाउँ न त भन्ने कुरा हो। यो प्रोसेस हाम्रो प्रत्येक हिसाबमा गर्नुपर्ने भएको हुनाले मैले यहाँ जेड स्कोरमै लगेर छोडेँ। अब एउटा इक्जाम्पल हामी हेर्छौँ यहाँ, हेर्नुहोस् है त। An examination was conducted and the obtained scores are normally distributed with mean 65 and standard deviation 9 भन्यो। Find the probability of getting following score भन्यो नि। मैले एउटा यहाँहरूलाई रिक्वेस्ट गरेँ है त, एकछिन यो एक्जाम्पल हामी सकौँ आज। यो एक्जाम्पल लामो छ, थोरै समय छ, त्यसले पुग्दैन। हजुरहरूलाई म यो डिस्कनेक्ट गरेर म अर्कोचोटि म कनेक्ट गरौँ, त्यसपछि पुरा टाइम हुन्छ अनि यसलाई राम्रोसँग सकौँ, हुन्छ?
अहिले सर?
अहिले हामी अहिले चाहिँ यो थोरै समय भएको हुनाले यसलाई काटौँ अनि अर्को फुल एपिसोड जोइन गरेर यो एक्जाम्पल चाहिँ डिटेलमा गरौँ भने कि अहिले अलिक त्यो समय थोरै भएको हुनाले बिचमा अड्किने भयो भनेर।
ए, हुन्छ सर।
ल हजुरहरूले, मैले यसलाई स्टप गरेँ, हजुरहरूले तत्कालै रिजोइन गरिहाल्नु होला।